दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। उखानै छ सरकारी काम कहिले जाला घाम। सरकारी कार्यालयमा हुने ढिला सुस्ती र कर्मचारीका विभिन्न बहानाबाजीबाट वाक्क भएका सेवाग्राहीलाई थोरै भए पनि राहत मिल्ने खबर आएको छ। सरकारले अब कर्मचारीको खाजा खाने समय आधा घण्टामा झारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सेवाग्राहीको काम रोकिएको गुनासो आएपछि खाजा खाने समय घटाएको जानकारी गराएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। सरकारले अब सरकारी कार्यालयहरूमा खाजा खाने समय घटाएको छ। खाजा खाने समयमा सेवाग्राहीका काम रोकिएको गुनासो आएपछि सरकारी कार्यालयहरूको खाजा खाने समय आधा घण्टामा झारिएको प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। अबदेखि सरकारी कार्यालयमा खाजा खाने समय 1:30 बजेदेखि 2 बजेसम्म हुने उनले उल्लेख गरेका छन्। त्यस्तै उनले खाजा खाने क्रममा नियम उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा गुनासो गर्न पनि आग्रह गरेका छन्। खाजा पनि खानुपर्छ, तर खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोकिनु हुँदैन, उनले लेखेका छन्। कतिपय सरकारी कार्यालयमा खाजा समय 1 घण्टा लिने गरेको पाइएकाले त्यसबाट घटाएर हरेक दिन 1:30 देखि 2 बजेसम्म कायम गरिएको छ। कार्यालयको खाजा समयबारे यदि यस नियमलाई उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा कम्प्लेन गर्न अनुरोध छ। यसअघि प्रधानमन्त्री ओलीले नेपाल सरकारको मुख्य सचिव नियुक्त भएकोमा एक नारायण अर्याललाई बधाई दिँदै नागरिकलाई सेवा डेलिभरी दिन, विकास आयोजनालाई अगाडि बढाउन, सुशासन कायम गर्न कर्मचारी प्रशासन चुस्त हुनुपर्नेमा जोड दिएका थिए। उनले हरेक निकायका अधिकारीलाई आफ्नो निकायको कामप्रति जवाफदेही बनाउने, तत्काल गुनासा सुन्ने र समाधान गर्ने प्रणाली बनाउन हरेक निकायका अधिकारीले सार्वजनिक रूपमा सुनवाई गर्न मिल्ने गरी सामाजिक सञ्जालमा आआफ्नो कामको विवरण दिने पेज बनाउन पनि राम्रो हुने सुझाव दिएका छन्। सवारी चालक अनुमतिका लागि अस्पतालमा सेवा लिन, नागरिकता पासपोर्ट लिन किन लाइन बस्नुपर्छ, विकास निर्माणका आयोजनाहरू किन ढिलाइ भइरहेका छन्, यी सबै कुरामा सम्बन्धित अधिकारीले तत्काल जवाफ दिने र सम्बोधन गर्ने प्रणाली विकास गर्न यसले सहयोग पुग्ने विश्वास उनले व्यक्त गरेका छन्। सरकारले बनाएको कानून अनुसार सरकारी कर्मचारीले 10 बजे भित्रमा हाजिर गरिसक्नुपर्छ, तर उनीहरू 11 नबजिकन कार्यालयमा छिर्दै छिर्दैनन्। उनीहरूको बहाना सधैँ ट्राफिक जामकै हुन्छ। यता सेवाग्राही भने बिहान 9 बजे नै कार्यालय पुगेर पालो पर्खिरहेका हुन्छन्। सिंहदरबार भित्रका मन्त्रालय होस् या विभागका कर्मचारीहरू केही अपवाद बाहेक 11 बजेपछि मात्रै कुर्सीमा भेटिन्छन्। नगरपालिका, गाउँपालिका, वडाको हालत पनि त्यस्तै छ। यस्तो अवस्थामा सरकारले खाजाका लागि निर्धारित समय घटाएर भए पनि सेवाग्राहीले कार्यालयमा घण्टौं कुर्नुपर्ने समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको छ।